दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा एकजना विशेष अतिथिका साथ उपस्थित भएका छौँ र विशेष कुराकानी तपाई सामु लिएर आएका छौँ। देशको वर्तमान राजनीतिक अवस्था हेर्दा अत्यन्तै जटिल अवस्थामा छ। एकातिर नागरिकता विधेयकले देशलाई कित्ताकाट गरेको छ, विभाजित गरेको छ। अर्कोतिर मङ्सिर 4 मा आसन्न निर्वाचनमा केन्द्रित भएर दलहरूले गठबन्धन भर्सेस अर्को गठबन्धन बनाउने प्रपञ्च पनि अगाडि बढाएका छन्। दलहरू आफ्नै खुट्टामा सिङ्गल भएर एक्लै चुनाव लड्न नसक्ने अवस्था किन पैदा भयो? यो आज एउटा गम्भीर र यक्ष प्रश्नको रूपमा पैदा भएको छ। त्यति मात्रै होइन, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाअभियोग समितिमा दिएको बयानपछि त झन् एक प्रकारले सरकार, सत्ता, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामाथि आम जनताको हेर्ने नजर नै बदलिएको छ। के साँच्चीकै नेपालको सरकार, नेपालको सत्ता यति धेरै नाङ्गिएको हो भने जनताले विश्वास गर्नुपर्ने कारण के छ? यी लगायत यस्तै विषयमा केन्द्रित भएर आज हामी लामो समय नेपालको प्रशासनिक क्षेत्रमा काम गर्नुभएको, राजनीतिलाई त्यतिकै नजिकबाट निहाल्नु भएको, विगतमा दरबारसँग पनि नजिक हुनुभएको र पछिल्लो समय दल व्यवस्थासँग पनि नजिक हुनुभएको, एक प्रकारले भन्ने हो भने नेपालको सम्पूर्ण कुराको अध्ययन अनुसन्धान गर्नुभएका र अनुभव बटुल्नुभएका संविधान सभाका पूर्व सदस्य हुनुहुन्छ उहाँ सूर्यबहादुर सेन ओली, जसलाई शुभ सेन भनेर पनि हामी चिन्छौँ। उहाँको साहित्यिक नाम हो त्यो। आज साहित्यमा हामी कुरा गर्ने छैनौँ, समग्रमा राजनीतिक विषयमा कुरा गर्नेछौँ। उनै सूर्यबहादुर सेन ओली आजको चुरो कुरोको अतिथि हुनुहुन्छ। उहाँसँग हामी समग्र विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म सूर्यबहादुर सेन ओलीलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
दोस्रो पटक अन्तरङ्ग कुराकानी गर्ने यो अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मलाई पनि त्यस्तै यहाँहरूले आएर दोस्रोचोटि फेरि आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद छ।
अनि यहाँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो स्वास्थ्य अवस्था अहिले ठिकै छ, अलिकति हिँड्न कम छ, अरू ठिक छ।
अब हामी विषयमा प्रवेश गरौँ।
हस्।
प्रशासकीय रूपमा पनि लामो अनुभव बटुल्नुभयो, नेपालका धेरै राजनीतिज्ञसँग काम गर्नुभयो प्रशासनमा बसेर। राजनीतिक हिसाबले पनि यहाँको छुट्टै एउटा पहिचान छ। पछिल्लो समय त संविधान सभाको सदस्यसम्म पनि बन्नुभयो। अहिले जुन किसिमको राजनीतिक हरकतहरू देखिएको छ नि, यो देशको राजनीतिक अवस्था अत्यन्तै जटिल मोडमा छ, नेपालै नरहने अवस्था छ, भयङ्कर दुर्घटनाको सङ्घारमा नेपाल छ भनेर धेरै मान्छेहरू बोल्नुहुन्छ।
हजुर, हजुर।
हजुर राजनीतिमा सक्रिय त हुनुहुन्न, तर हरेक गतिविधिलाई सूक्ष्म दृष्टिकोणले हेरिराख्नु भएको छ। वर्तमान राजनीतिक अवस्था जसरी बगेको छ नि, यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ।
यसको एउटा मात्रै कारण हो, यसको दोषी नेपाली जनता पनि छैनन्, नेपाल पनि छैन। कारण 5-7 जना नेताहरू मात्रै कारण छन्। यो मैले कुनै ती नेताहरूसित उनीहरूप्रति पूर्वाग्रह आग्रह पूर्वाग्रहले बोलेको छैन, त्यो मेरो होइन। उनीहरूकै कारणले सबैभन्दा पहिले राष्ट्र चलाउने योग्यता छैन सबभन्दा पहिले। अर्को देश र राष्ट्रप्रति माया ममता उनीहरूमा छैन। उनीहरू स्वार्थबाट प्रशासित छन्, प्रदर्शित छन् स्वार्थको कारणले। चरित्र नभएपछि र देश र जनताप्रति माया नभएपछि, भक्ति नभएपछि त्यो देश यस्तै हुन्छ, त्यहाँ यस्तै समाज हुन्छ। राजनीति होइन यो, यिनीहरू राजनीति गरिराखेकै छैनन्। यो त कालो विचारबाट प्रस्तुत गन्जागोल हो। राजनीतिको नाममा कालो राजनीति गरेर समाजमा र देशमा गन्जागोलको स्थिति सिर्जना गर्नमा नेताहरूको कारण छ। त्यसको परिणाम हामीले यो भोगिराखेका छौँ।
अब नेताहरूमाथि प्रश्न उठाउनुभयो गम्भीर।
कुनै पनि नेता देश चलाउन योग्य छैनन्, कुनै पनि नेताले यो दलदलमा फसेको देशलाई निकास दिन सक्दैनन् जस्तो लाग्छ यहाँलाई?
यो अहिले भइरहेको स्पष्ट छ। अहिले भइरहेको नेताहरूबाट यो सम्भव छैन। अहिले भइरहेका नेताहरूबाट यो सम्भव छैन। मैले दोहोऱ्याएर निवेदन गरेँ। त्यसैले म युवावादी हुँ, युवा पक्षपाती हुँ, तर युवाहरूमा पनि असाध्यै फुट र वैमनस्य भयो। अर्को विदेश काम गर्न जानेहरूले पनि यहाँ मनपरी गर्नेहरूलाई छाडिदिए, फिल्ड नै छाडिदिए। अनि यहाँ विभिन्न पार्टीहरूमा युवाहरू विभाजित छन् र दुर्भाग्य नै यो के हो भने नेताहरूको पछि जुन नेताले नेपाल र नेपालीको कल्याण गर्दैन, जसप्रति माया छैन, शोषण र दमन गर्नको लागि, शोषणको लागि लामा लामा धाराहरू, दमनको लागि पाखुराहरू भएका युवाहरू बनाएर राखेर अगाडि बढिरहेका छन्। त्यसकारण युवाहरू पनि हाम्रो तहस नहस भएको छ। उनीहरूले चरित्र बिगार्दिराखेका छन्, बिगारिरहेका छन् दिनदिनै। सर्वसाधारण जनता एउटा केमा मजबुर छन् भने एकातिर गरिबी छ, चुनावको टाइममा गएर एउटा राँगो खान पायो भने पनि दङ्ग पर्छन्। अर्कोतिर यो गरिबी भयो, दसैँ मान्ने भने जस्तो भयो। अर्कोतिर के हो भन्दाखेरि सर्वसाधारण जनता उम्मेदवार जुन राजनीतिको छ, जो अगाडि बढ्छ त्यही मात्रै एउटा छान्ने नै हो जनताले त। यो बहुदलीय व्यवस्था त ठिक हो। मैले कतातिर लेखेको छु, निर्दलभन्दा बहुदल प्रगतिशील हो राजनीतिमा भनेर मैले भनेको छु। तर बहुदल कसरी आयो? राष्ट्रभित्र क्रान्ति भएर आयो। नेपाली जनता उठे, त्यो पनि उठे, तर कसले उठायो?
उठे,
तर कसले उठायो? यहाँको राजनीतिक दलहरूलाई कसले त्यो किसिमले बढायो?
आज जनताले सोधिरहेको प्रश्न यही।
आज जनताले सोधिराखेका छन्, खोजिराखेका छन्, तर मनमा नै जानेका पनि छन्।
आज भनिदिनुहोस् त, कसले उठाएर आयो?
आज भनेर कसलाई भन्ने? गुहार दिने, जनताको गुहार सुन्ने राजनीति छैन, नेतृत्व छैन। त्यो किन छैन? सबैभन्दा हामीहरूको दुर्भाग्य, नेपालीहरूको दुर्भाग्य, नेपाल राष्ट्रको दुर्भाग्य संसदीय व्यवस्था हो।
किन तपाईँले बहुदल ठिक हो भन्नुभयो, फेरि संसदीय व्यवस्था चाहिँ अभिशाप हो भन्ने चाहिँ?
होइन, बहुदलीय व्यवस्था पनि गैर संसदीय तरिकाले चलाउन सकिन्छ। मैले अघि भनेको थिएँ, अघि राखेको थिएँ, शासन प्रशासन गर्ने, देश चलाउने, राष्ट्र चलाउने योग्यता छैन भने नि यिनीहरूसँग। त्यस्तै राजनीति त जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ, तर जनकल्याणकारी नीति भयो भने, राष्ट्र रक्षाको नीति भयो भने त्यो जस्तो राजनीति जस्तो सिद्धान्त पनि चल्छ नि। हाम्रो अनुकूलको अब एउटा राष्ट्रपति, एकजना प्रधानमन्त्री, त्यो दुईजना छन्, दुईटाको कम्पिटिसन जो अहिले नागरिकताको केसमा देखिएको छ कम्पिटिसन। एकातिर राष्ट्रपतिलाई धम्की आइरहेछ, अहिले नेताहरूले केही राजीनामा दियौ, दिनुपर्छ कि सही गर,
कोहीले सर्वोच्चमा मुद्दा हाल्छु,
मुद्दा हाल्छु, यो सब गरिराखेका छन्। अर्कोतिर राष्ट्रपतिजीले नागरिकतामा बिहा गर्दा बित्तिकै विदेशी महिलालाई नागरिकता दिनुपर्ने, अनि त्यो बिहा गर्दा बित्तिकै विदेशी त्यो आफ्नो लोग्नेलाई, नयाँ लोग्नेलाई विदेशीले यहाँ राख्न चाह्यो भने उसलाई पनि नागरिकता दिनुपर्ने, यो के हो? कहीँ छ संसारमा? कहीँ छ? प्र्याक्टिकली हाम्रो देशमा लागू हुन सक्छ? सक्दैन नि, सक्दैन सुवेदी।
भनेपछि राष्ट्रपति ठिक ठाउँमा हुनुहुन्छ?
अनि राष्ट्रपतिले पनि डिसिजन दिइराख्नु भएको छैन, छलफल गराउने राष्ट्रपति ठिक छ।
भनेपछि यहाँले भनेको जस्तो बहुदल कसरी आयो, गणतन्त्र कसरी आयो?
बहुदल कसरी आयो भन्दाखेरि यहाँलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, 2046 साल पौष 5 गते साक्षीबारीमा गणेशमानजीको घरमा इन्डियन लिडर्सहरू आएर राजालाई, वीरेन्द्र राजा, त्यसबेला वीरेन्द्र राजालाई औँला ठड्याउँदै एक किसिमको धम्की दिँदै त्रास दिँदै यहाँका नेतालाई उक्साएर अनि कार्यक्रमको घोषणा गराएको होइन। 46 सालको क्रान्ति हाम्रो देशले हाम्रो देशमा गराएको होइन। भारतले भारतीय नेताहरू आएर उनीहरूले यहाँका नेताहरूलाई अरौटे भरौटे लखटरौटेको रूपमा यिनीहरूलाई अगाडि बढाए। हाम्रो बहुदलीय राजनीति त्यो होइन।
भनेपछि भारतसँग मिलेर राजामाथि प्रहार गरे दलहरूले, यो
राजामाथि प्रहार गरे, जनतामाथि पनि प्रहार भयो।
देशमाथि प्रहार गरे,
जनता राष्ट्र समष्टि रूपमै राष्ट्रमाथि प्रहार कसरी किन भयो भन्दाखेरि बहुदलीय संसदीय व्यवस्थाको लागि यो सब गरियो। त्यसकारण हामीले ल्याएको बहुदल होइन यो,
त्यसकारण संसदीय व्यवस्था ठिक छैन भन्नुभयो यहाँले।
त्यसकारण ठिक छैन। अर्को कुरा के भने हामीले देखेका छौँ बहुदलीय व्यवस्था के हो भने साम्राज्यवादीको व्यवस्था हो, बहुदलीय के अरे संसदीय व्यवस्था साम्राज्यवादीको व्यवस्था हो संसदीय व्यवस्था, र विस्तारवादीको व्यवस्था हो संसदीय व्यवस्था। अनि शोषक र धनीहरूको सामन्तहरूको यो व्यवस्था हो। हामीले देखेका छौँ इन्डियामा, इन्डियाले हाम्रो अगाडि जुन फुर्ती गरिरहन्छ उसको आन्द्राभुँडी हामीले थाहा पाएका छौँ, हाम्रो आन्द्राभुँडी उसले थाहा पाएको छ, किनकि हामी त छिमेकी देश हौँ। तर आज 1947 सालमा स्वतन्त्र भएको भारतमा 47 सालमा जुन ठाउँमा गरिबहरू बसेका थिए, दिल्ली जाँदाखेरि ट्रेनमा हिँड्दाखेरि त्यो दिल्ली चाहिँ ठुला ठुला यो फोहोर पानीका गड्डाको सिमानामा झोपडी बनाएर बसेका मान्छेहरू अहिले पनि त्यही छन्। तर इन्डिया ठुलो शक्तिशाली भइसकेको छ, तर जनता त त्यही छन् नि। क्या आज तिनीहरू बिल्डिङमा बसेका छैनन्? हाम्रा नेताहरूलाई म छक्क पर्थेँ एकचोटि कि नेताहरू एकदमै हामी बस्न नजान्ने किसिमले यहाँ बसेका हुन्थे। अनि यो कसरी सिके यिनीहरूले? यिनीहरू जन्मिँदाखेरि यिनको घरमा एउटा साइकल पनि थिएन, अहिले कसरी यो बस्न सिके? उनीहरूको त्यो डेकोरेसन, उनीहरूका त्यो सोफा सेटहरू,
सुत्ने पलङ, चढ्ने गाडी, लाउने लुगा।
पलङहरू, चढ्ने गाडी, त्योहरू सबै देख्दाखेरि मलाई ए बाबा यो कसरी सिके? मैले त खै त सिकिनँ।
म एउटा यो प्रसङ्ग ल्याइहाल्नुभयो, यहाँका समकालीन नै यहाँभन्दा अझै जुनियर नै होलान्। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा हेर्नुहोस्, भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नजिकबाट चिन्नु भएको छ, केपी ओली, यी तिनजनाको रहनसहनको कुरा गरौँ न।
हजुर,
47 46 पछिको 48को चुनावपछि केपी ओली कसरी काठमाडौँ आए, शेरबहादुर देउवा डडेलधुराको रुवा खोलाबाट कसरी आए, केही समय अगाडिसम्म प्रचण्डसँग कति थियो र कति तोला सुन र जग्गा मात्रै थियो। आज यिनीहरूको यो चाहिँ लाइफस्टाइल कसरी परिवर्तन भयो? जनता त उस्तै छ नि त।
यो जनता चुसेको हो, राष्ट्रमाथि बेइमानी गरेको हो, हाम्रो पसिना हाम्रो रगतको वर्ष चुसेको हो। हामीहरू यो कहाँबाट, अघि मैले भन्दै थिएँ कसरी सिके, अनि पछि फेरि पत्ता पनि लाग्यो। इन्डियाले यिनीहरूलाई पाहुनाको रूपमा लगेर कहाँ राख्छ? 10 वर्षमा माइत आएकी छोरीलाई चाक्री गरे जस्तै गरेर 3 तारे 5 ताले होटलमा राखे, त्यही होटलबाट सिके, हाम्रो भूमिबाट सिकेको हो त्यो। अनि 46 सालको बहुदलीय संसदीय व्यवस्था, म बहुदलको पक्षपाती छु, तर कसैले ल्याएर थोपरेर होइन, आफूले ल्याउनु पर्यो नेपाली जनतालाई कस्तो व्यवस्था चाहिन्छ भने।
अनि 62-63 को आन्दोलनपछिको गणतन्त्र पनि
यो सधैँको त्यही, सबै त्यही हो। अब जस्तै भन्नुहोस्, म संविधान सभाको सदस्य छँदाखेरि हामीले नेपालमा गणतन्त्र स्थापना गऱ्यौँ, नेपालमा सङ्घीयताको स्थापना गऱ्यौँ। दोस्रो संविधान सभाबाट त्यो हामीले बनाएको ड्राफ्ट गरेको संविधान अथवा हाम्रा सुझावहरू नेपालभरि घुमेर जनताको राय ल्याएका ती रायहरूलाई वास्ता नगरेर फालेर च्यातेर के गरे गरेर अहिले नयाँ संविधान आयो। यो फेन्दा टुप्पाको संविधान।
त्यसैको कारण आज अघि मैले सुरुमा यहाँलाई सोधेको प्रश्न धेरैले भन्न थाले देश नरहने अवस्थामा गयो, देश अत्यन्तै भद्रगोल अवस्थामा भयो, देश चाहिँ लगाम बिनाको घोडा जस्तो भयो, देशले चाहिँ एउटा मियो पाएन भनेर सर्वत्र प्रश्न उठ्न थालिसक्यो। चाहे नागरिकताको केसमा होस्, चाहे एमसिसीको केसमा होस्, चाहे एसपिपीको केसमा होस्, चाहे अनेकन कुरा किन नहोस्, के साँच्चीकै मैले सुरुमा यहाँलाई सोधे जस्तो यो फेद नटुप्पाको संविधान र यी नेताहरूका कारण देश त्यही दुर्घटनामा जान खोज्या हो, के लाग्छ यहाँलाई?
देश दुर्घटना त भोगिराखेकै छ,
अझै ब्ल्याक होलतर्फ जाँदैछ भन्छ नि।
र एउटा सर्वसाधारण नेपाली सर्वसाधारण जनता र विदेशमा गएका युवाहरू फर्किएपछि बिस्तारै फर्किँदैछन्। फर्किएपछि युवाले काम र माम नपाएपछि, खान नपाएपछि एउटा ठुलो क्रान्ति आउँछ नेपालमा, आउनुपर्छ। त्यो क्रान्ति कुन क्रान्ति हो भने न त प्रचण्डजीको नेतृत्व, बाबुरामजीको नेतृत्वमा चलेको जस्तो क्रान्ति हो, न 62-63 को क्रान्ति हो, न त 46 सालको इन्डियन लिडर्सहरूले ल्याएर यहाँका आफ्ना भरौटीहरूलाई उक्साएको हो। आफ्नो बुद्धि नभएपछि त कसैसँग बुद्धि माग्न पर्यो। माग्दाखेरि बुद्धि दिनेले त के गर्छ, त्यो भोलि बिहान यो मेरो कृतज्ञ म प्रति हुन्छ कि हुँदैन भनेर बुद्धि दिने न हो। र त्यस प्रकारले चाहिँ भएको क्रान्ति, भएको संसदीय व्यवस्था स्थापना गरेको व्यवस्थाहरू हाम्रो देशको अनुकूल नभएको कुरा जनताले थाहा पाउँदैछन्। प्रकट गर्न एउटा तपाईँले भनेको सत्य कुरा हो कि मिही पाएका छैनन्, अनि त्यो मिही जनताबाट निस्कन्छ। र यी ठुला ठुला जसका घरहरू छन् भ्रष्टाचार गरेका, बाबा मैले त्यो निमेक गरेर खाने का छोराछोरीहरू लिडर देखेको छु मैले। हामी विद्यार्थी पढ्ने काठमाडौँ विद्यार्थीको घरमा आएर 2-4 दिन गाँसे बनेर बसेका नेताहरू पनि मैले मन्त्री भएको देखेको छु। मेरो भान्सामा मेरो बाले त, मेरो बा आमाले त कोदालो खनेर अथवा खेतीपाती गरेर पठाएको खर्च हो नि, त्यसैमा खाएका पनि अहिले मन्त्रीहरू छन्। अनि उनीहरू 1.5 करोडको गाडी चढ्छन्। सुहाउने कुरा हो। एकातिर जनताले सुत्केरी हुन नसकेर आइमाईहरू मर्छन्, बालिकाहरू सुरक्षाको भन्ने हो भने अब के भइरहेछ, बलात्कार हुने अनि मारिदिने, बलात्कार गरिसकेपछि मारी पनि दिने, ओहो यस्तो पनि हुन सक्छ। त यो सबै भएको हुनाले ठुला ठुला नेता जहाँ करोडभन्दा माथिको घर छ, के अरे गाडी छ, 5-7 करोडको 10 करोडको घर छ, त्यो घरमा लुट, त्यो घरमा पस, नेपाली युवाहरू पस, तिनीहरूलाई तल झारेर देशमाथिका शत्रुहरूलाई तल झारेर राख, अनि त्यहाँको सम्पत्ति जे जे छ त्यो हाम्रो हो, त्यसलाई बाँड, अंश गर, लिएर जाऊ।
राष्ट्रियकरण गर।
यो देश कसको हो? यो
त्यति बेला नियम कानुनले छुँदैन, प्रशासनले छुँदैन, पुलिस प्रशासन।
प्रशासन, यिनलाई प्रशासन, यिनले प्रशासन गरेका छन्, यिनले नियम कानुनमा हिँडेका छन्। यिनीहरू कहीँ देखिन्छ आफूलाई चाहियो भने संसदको आयु बढाउने, आफूलाई चाहिएन भने संसद बन्द गर्ने, यिनी हिँडेका छन्। हामीले जस्टिसको लागि जनमन बाबु, जनमन साँच्चीकै देशभक्त र देशभक्ति र जनकल्याणको निमित्त, सुरक्षाको निमित्त जुन सिद्धान्त आउँछ त्यही कानुन हो। त्यसैले बाबु जनताको डिसिजनबाट आएको अहिलेसम्म कुनै व्यवस्था छैन।
अब नि
अहिलेसम्मै 2007 सालमा आयो, जनताको इच्छा बमोजिम आएन। 2007 सालमा आएको क्रान्ति चाहिँ त्यसबेलाको नेपाली काङ्ग्रेस र काङ्ग्रेस समर्थक राजा त्रिभुवनलाई आयो, हामीलाई आएन।
त्यो राजा त्रिभुवन काङ्ग्रेस समर्थक हुन्, राजा त्रिभुवन काङ्ग्रेस समर्थक हुन्,
हजुर, काङ्ग्रेस उहाँले जसलाई पनि दिनुहुन्थ्यो सहयोग, उहाँले प्रजा परिषदलाई पनि दिनुभएको थियो।
राणा शासन फाल्नु थियो त्यसकारण पनि उहाँको समर्थन रह्यो।
राणा शासन फाल्नु थियो, आफू पुनर्स्थापित हुनु थियो र जुद्ध शमशेरको अपमानको बदला लिने थियो। त्यसो भएकोले राजा त्रिभुवनले इन्डियन माइन्डेडहरूलाई मद्दत गर्नुभयो।
ठिक छ। अब जस्तो यहाँले व्याख्या गर्नुभयो नेताहरूको
अनि एउटा बाँकी छ, संसदीय व्यवस्था हाम्रो देशमा चलाउने एउटा उपाय छ। हुन त सो मेनी हुन सक्छन्। मैले सोचिराखेको के भने संसदीय व्यवस्था होइन है, बहुदलीय व्यवस्था।
बहुदलीय व्यवस्था चलाउने उपायहरू,
हजुर, त्यो उपाय के हो भने यो प्रधानमन्त्री पार्टीले बनाउने होइन, यो प्रधानमन्त्री जनताबाट चुन्नुपर्छ, प्रत्यक्ष चुन्नुपर्छ।
प्रत्यक्ष कार्यकारी,
अनि त्यो प्रधानमन्त्रीले क्याबिनेट बनाउँदाखेरि उसले संसद भएका मान्छेबाट मिनिस्ट्री बनाउनु हुँदैन,
विज्ञ र विशेषज्ञको टोलीबाट,
विज्ञ विशेषज्ञहरूलाई ल्याएर क्याबिनेट गठन गर्नुपर्छ।
तर त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निरङ्कुश हुन्छ भन्ने एउटा न्यारेटिभ छ नि।
निरङ्कुश अहिलेको कम छ र अहिलेको संविधान निरङ्कुशै हो नि। अहिलेको संविधान पार्टी नेताको हैसियतले गर्ने निरङ्कुश हो।
तर संविधान सभामा जनताले पठाएका प्रतिनिधिले बनाएको संविधान किन जनताको संविधान बन्न सकेन? तपाईँ स्वयं
यो पनि नेताहरूको स्वार्थ, देशी विदेशीहरूको चलखेल हो।
नेपालमा किन देशी विदेशीहरूको यति धेरै स्वार्थ र चलखेल बढ्यो?
त्यसको एकातिर इन्डिया, एकातिर चाइना, योभन्दा अर्को केही पनि होइन।
यो दुर्भाग्य हाम्रो यही हो। अब के गर्ने त, छिमेक साट्न पनि सकिँदैन। यहाँले भने जस्तो नेताहरूले स्वार्थी भए, जनताको कुरा बुझ्ने नेता एउटा पनि देखेन भन्नुभयो। न नेता अर्को मुलुकबाट ल्याएर सामान किने जस्तो विदेशबाट ल्याएर यहाँ चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, न छिमेक फेरेर चाहिँ उत्तरको चीन र दक्षिणको भारत फेर्न सकिन्छ। यस्तो यो अक्करमा फलेको फर्सी जस्तो भइएछ। अब के गर्ने त, उपाय के छ त?
यो अक्रमा पारेको पनि यिनीहरू नै हुन्, यसको जिम्मेवारी।
अब के छ त निकास?
अनि यसको केही पनि छैन, केही गर्नै पर्दैन।
अनि सधैँ यस्तै उकुस मुकुस।
शासकसँग शासकीय क्वालिटी हुनु पर्यो,
अब
देशभक्त र जनभक्त हुनु पर्यो।
सुन्नु न, 7 सालमा आएको काङ्ग्रेस पनि त्यो हुन सकेन, त्यस सँगसँगै आएको एमाले पनि त्यो हुन सकेन। 52 सालमा बन्दुक बोकेर आएको जुन पार्टीमा यहाँ संविधान सभाको सदस्य पनि हुनुभयो, त्यो प्रचण्डले नेतृत्व गरेको माओवादी पनि हुन सकेन। अनि कहाँबाट न भुइँ फोरेर आउँछ, न आकाशबाट झर्छ, न विदेशबाट ल्याउन सकिन्छ। कहाँबाट ल्याउने त त्यस्तो शासक?
यो चाहिँ समयले, क्रान्तिले, बाध्यताले क्रान्ति आउँछ। समयले, परिस्थितिले, बाध्यताले।
कहिले आउँछ त?
अब
जनता त आत्तिसके, उकुस मुकुस भइसके।
जनता आत्तिसकेका छन्, उकुस मुकुस भएका छन्। मैले एक ठाउँमा कुरो राखेको थिएँ एउटा सानो टकमा, हामीले नेता हाम्रो कल्याणकारी, हाम्रो सुरक्षा, हामीलाई सुरक्षा दिने नेतृत्व शासक भविष्यमा खोज्नुपर्छ। आजबाट भोलि पनि भविष्य हो, पर्सि पनि भविष्य हो, सन्तान दर सन्तान पनि भविष्य हो। भविष्यमा खोज्नुपर्छ। यो चाहिँ प्रचार गरे जस्तो हुनसक्छ, नहोला। यो अहिलेका नेताहरू जो छन् यिनीहरूलाई कारवाही, भ्रष्टाचारको कारवाही नै गर्नुपर्छ, जेल राख्नुपर्छ। र अब जनताले जो पठाउँछन् आफू अनुसारको स्वतन्त्र मान्छेहरूको उम्मेदवारी दिनु पर्यो जनताबाट।
भनेपछि स्वतन्त्रहरू जसरी आइरहेछन् नि,
यो अहिले आएको एक दुईटा त नमुना हुन्। अनि त्यस्ता स्वतन्त्र व्यक्तिहरू केन्द्रमा आइसकेपछि अनि तिनीहरूको पनि एउटा सङ्गठन बन्छ, त्यो भित्र पनि एउटा लिडर चुनिन्छ। अनि यो एउटा तरिका भयो। अर्को तरिका के हो भन्दाखेरि अनि जे भए प्रधानमन्त्री चाहिँ सर्वसाधारण जनताबाट इलेक्टेड हुनुपर्छ। अनि त्यो निरङ्कुश हुन्छ भन्ने जुन यहाँले भन्नुभएको हो, निरङ्कुश चाहिँ अहिलेको संविधानले सत्ताधारी नेताहरू निरङ्कुशै छन्, निरङ्कुशताको लागि नै यिनीहरूले यो संविधान बनाएका छन्। अनि अर्को के भने अहिलेको निरङ्कुश कस्तोले गर्छ भने माइनरिटी ग्रुपको ले निरङ्कुश चलाइराखेका छ। सर्वसाधारण जनताले चुनावमा जिताएर पठाएको प्राइम मिनिस्टरकै लागि भएको चुनावमा त कमसेकम बहुमत जनताको त त्यो प्रतिनिधि हुन्छ नि। त्यसो हुनाले अबको पार्टी कहाँ त पार्टी भन्दाखेरि खालि कानुन निर्माण, संशोधनहरू, यस्ता कामहरू मात्रै गर्ने हुनुपर्छ। अब जस्तै अहिले जनता हामी सबै कङ्गाल भइसकेका छौँ, हाम्रो देश एकदमै छोक्रो भइराखेको छ। यहाँ छोक्रो सबैले नबुझ्न सक्छन्, हामी पश्चिमीहरूले बुझ्छौँ। छोक्रो भनेको उखु पेलेपछि निस्कने खोया हो।
खोया
खोया सबै देश भइसकेको छ। यो अवस्थामा कसरी भयो यो अवस्था भन्दाखेरि यिनीहरूले हामीले गरेका थियौँ ड्राफ्टमा त्यसबेला 3-4वटा कति आयोग गठन गरेका थियौँ। अहिले हेर्नुहोस् त आयोग, अनि मैले त्यहाँ के राखेको थिएँ, यो आयोग गर्यो भने गभर्मेन्टसँग त्यो फाइट गर्ने प्यारलल गभर्मेन्ट हुन्छ है भनेको थिएँ। अहिले हेर्नुहोस् नेपालमा कतिवटा आयोग छन्, महिला आयोग, तराईवासी आयोग अथवा थारू आयोग, को आयोग को आयोग हुँदाहुँदै विदेश आयोग।
दलित आयोग,
अब आयोग बाँकी त एउटै हो, भ्रष्टाचारीहरूको आयोग गठन गर्न मात्रै बाँकी छ। यतिका आयोगहरूले खाँदाखेरि नेपालमा सम्पत्ति रहन्छ। अहिले अस्ति मैले सुनेको थिएँ, प्रधानमन्त्रीजीले भन्नुभयो रे तलब खुवाउन पैसा छैन भन्नुभयो रे। दुरुपयोग गरेपछि देश खङ्गाल हुन्छ, तलब खुवाउने हुँदैन। तलब खुवाउने पनि त ती सम्बन्धित संस्थाहरूले आफै उठाएर खाना मात्रै बाँकी छ। सबैले आफै उठाएर खाने, बिना तलब देश चलाउने गरे त देउवाजीलाई पुगिहाल्यो नि।
अब
त्यसैले बाबु यहाँ हाम्रो देशमा बहुदलीय व्यवस्था चलाउँ। त्यो कसरी चलाउँ? नेपाली जनताहरूको अत्याधिक बहुमतबाट जितेको, जनसाधारणबाट चुनाव जितेर आएको प्रधानमन्त्रीबाट चलाउँ। निरङ्कुशता नियन्त्रण गर्ने कानुनहरू बनाऊ, फिर्ता बोलाउने कानुनहरू बनाऊ, अनि त्यो अनुसार बहुदलीय व्यवस्था चल्छ। अर्को हेर्नुहोस् न, यहाँ केन्द्रमा यो के अरे प्रदेशहरू गठन गरे। प्रदेशहरू गठन गर्दा त्यो बिचमा सिंह पुच्छरको खन्चुवा मात्रै के खर्च गर्ने मात्रै, काम केही छैन, देशको शोषण र दमन गर्ने मात्रै।
काम केही छैन।
के काम त्यो प्रदेशको? यदि प्रदेशै
कार्यकर्ता भर्ती गर्न, नेताहरूलाई व्यवस्थापन गर्न त सजिलो भएको छ नि यिनीहरूलाई।
त्यो गर्न पनि सजिलो भयो, अब विदेशीहरूलाई खेल्न पनि सजिलो भयो।
अब यहाँले भन्नुभयो नि अघि कार्यकारी, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा, जुन कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यो एजेन्डा बनाएर आएका छन्, उनले यहाँले भने जस्तो काम चलाउ भइसकेको संसदको तलब भत्ता पनि लिँदैन भनेर राजीनामा पनि घोषणा गरे।
हजुर
के उनीमा आशा देख्न सकिन्छ?
गर्नुभयो।
अघि हामीले कालो बादल देख्यौँ, कालो बादलमा चाँदीको घेरा बन्न सक्छन् राजेन्द्र लिङ्गदेन? उनका भनाइहरू कस्तो लाग्छ यहाँलाई?
त्यो कालो बादलमा चाँदीको घेरा भन्ने चाहिँ बुद्धि नभएकोले भन्ने उदाहरण हो।
तर उनी अलि फरक देखिए नि,
तर लिङ्गदेन चाहिँ व्यक्तिगत रूपमा असाध्यै असल युवा छन्, उनी चरित्रवान छन्। उनी केही दिन मेरो एउटा नेपाल राष्ट्रिय एकता परिषद भन्ने संस्थामा हामी काम पनि गरेका थियौँ, त्यहाँ चिनेको छु। उनले शुद्ध मनले नै भनेका छन्। तर उनको राजनीति अलिकति कुनै कुनै पोइन्टमा सुरुवातमै बिग्रिसक्यो।
जस्तो
जस्तै उहाँले राज संस्था फर्काउँछु भन्नुभएको छ,
हिन्दू राष्ट्र फर्काउँछु भन्नुभएको,
त्यो चाहिँ मा फस्नुभयो उहाँ, लामो फ्युचर भएन। किनभने नेपालमा पृथ्वीनारायण शाह, राजा महेन्द्र र राजा वीरेन्द्र तिनवटा राजाहरूको हामी ऋणी छौँ। त्यो ऋण तिरेर हामी सक्दैनौँ। तर पछिल्लो राजालाई पनि हामीले मान्यौँ, नेपाली जनताले 7 वर्ष लगभग मान्यौँ। तर उहाँले नेपाली जनताको साइकोलोजीलाई डिल गर्न सक्नुभयो कि भएन त्यो उहाँले जान्ने कुरा भयो। तर अब नेपालमा राज संस्था आउँदैन।
तपाईँलाई गाली गर्छन् नि यो भन्ने भने,
अनि गाली गर्नुमा के हो भने सत्य के हो म त्यही मात्रै बोल्छु,
किन आउँदैन भन्नुभयो? सडकमा यत्रो आन्दोलन छ।
आउँछ भन्ने प्रमाण के?
हिजो 64 सालमा जब नेपालबाट राज संस्था विदाई गरिएको घोषणा गरियो, सडकमा राज संस्था भन्ने सायद कमल थापा मात्रै थिए।
आज कमल थापाले पनि भन्न छोडे, ठिक छ तपाईँले यो पोइन्ट पक्र्नु होला, तर कमल थापा बाहेक आज दर्जनौँ सङ्घ संस्थाहरू मेचीदेखि महाकालीसम्मका नेपालीहरू यीभन्दा त राजै ठिक रहेछन् भनेर राज संस्थाको वकालत गर्न थाले नि त।
राज संस्थाको अवस्था दुई चारजना मान्छेले चिन्ता गरेर हुने होइन। जसको विषयमा जो काम गर्छ, जे चाहन्छ, जस्तै खेती गर्नेले धान फलाउन चाहन्छ भने त्यो त धान खेती गर्नु पर्यो नि, त्यहाँ आफै देखरेख गर्नु पर्यो, सबै गर्नु पर्यो। अर्काले तपाईँलाई चिलायो भने मैले कनाइदिएर हुन्छ र तपाईँले नै कनाउनु पर्छ।
भने के गर्नु पर्यो त राजा ज्ञानेन्द्रले?
राजा यहाँ आउँदैन अब, त्यसकारण राजा ल्याउनलाई यो गर्यो भन्ने कुरो होइन।
भने राजेन्द्र लिङ्गदेनले यो एजेन्डा बोक्नु गलत हो?
उहाँ चाहिँ फस्नुभयो। अब त्यो राजनीतिले उहाँ जतिसुकै इमान्दार भए पनि त्यो फसिसकेपछि फेरि उठ्न गाह्रो हुन्छ।
तर धेरै मान्छेले आकलन गर्छन् केपी ओलीको पनि अन्ततगतता भित्री मनसाय भनेको राज संस्था हिन्दू राष्ट्र नै हो। किनभने पशुपतिनाथमा आरती अवलोकन गर्न केपी ओली गए, केपी ओली निकटका महेश बस्नेत, गोकुल बास्कोटाहरूले सङ्घीयता खारेजको कुरा गर्दैछन्, धर्मनिरपेक्षता खारेजको कुरा गर्दैछन्, राज संस्था स्थापना अहिलेसम्म मुख खोलेर भन्न सकेका छैनन्। अबको चुनावी गठबन्धन केपी ओली र राजेन्द्र लिङ्गदेनको बन्ने लगभग पक्कापक्की भइसक्यो, यसले के सङ्केत गर्छ?
छ। यो के भने हाम्रा नेताहरू केपी ओलीजी पनि अघि मैले यहाँ राखेका नामहरूमध्ये उहाँ पनि त पर्नुहुन्छ, उहाँ पनि पर्नुहुन्छ। जुवा खेल्ने मान्छेले के गर्छ भने, अहिले त जुवा खोलेको देखिया छैन। म केटाकेटी हुँदाखेरि के गर्थेँ भने त्यो पासा खेल्नेले पर गएर परबाट पासा फ्याँक्थ्यो, यसरी मार भनेर गर्थ्यो। अरे कौडा हान्ने मान्छेले छक्का भनेर हान्थ्यो। अनि त्यो दाउ हान्ने तरिका पनि मलाई थाहा छ, देखेको छु कि त्यस बेला। छक्का हान्नेले यसरी खसाल्थ्यो, अनि 5 र 9 हान्ने पार्न खोज्नेले यसरी हान्थ्यो। यस्ता त्यसका पनि तरिकाहरू थिए है। अनि त्यसैले त्यो मार्नको लागि जुवा खेल्ने भने त्यो जुवा खेल्नु पर्यो। भूतपूर्व राजाले आउन चाहनुहुन्छ भने उहाँले नै जुवा खेल्नुपर्छ, अर्काले चिलाइदिएको कनाइदिएर हुँदैन।
तर केपी ओली र राजेन्द्र लिङ्गदेनको गठबन्धनको सन्देश जस्तो राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्रको कुरा गर्छन्, राज संस्थाको कुरा गर्छन्, सङ्घीयता खारेजको कुरा गर्छन्, केपी ओली यो देशमा गणतन्त्र ल्याउनेमा उनको पार्टीको पनि भूमिका थियो, गणतन्त्रका कुरा गर्छन्, केपी ओली धर्मनिरपेक्षताको कुरा गर्छन् एजेन्डाले, केपी ओली सङ्घीयताको कुरा गर्छन्, तर भित्रभित्र केपी ओलीको मनसाय त्यो छैन। राजेन्द्र लिङ्गदेन र केपी ओलीको मुद्दा मिल्यो, अब देशमा ठुलै भयङ्कर परिवर्तन हुँदैछ भन्छन् क्या।
भन्छन्। यो के हो भने हाम्रो भूपी शेरचनले लेख्नुभएको हल्लै हल्लाको देश, यो हल्ला जसले पनि मचाउँछ। केपी ओली राज संस्था ल्याएर स्थापना गरेर आफू उहाँको अन्तर्गत प्राइम मिनिस्टर हुन चाहनुहुन्छ भने उहाँ त्यो अहिलेको हल्लाको लागि गर्नुभएको होला, अथवा निश्चय पनि हामी यो चुनाव नजिक आइराखेको छ, हामी पनि मर्दैनौँ त्यस बेलासम्म।
हेरौँ,
त्यसो हुनाले हामी देख्छौँ के हुन्छ भने, मैले एकचोटि पछिल्लो राजालाई भनेको थिएँ, सुझाव भनेको थिएँ होइन, बिन्ती चढाएको थिएँ। त्यो के भने सरकार पार्टीहरू सङ्गठित समूह हो, सरकार सङ्गठित समूह होइन। सङ्गठित समूहले समर्थन नगरेमा वर्तमान राजनीति चल्न सक्दैन भनेको थिएँ। यही हो, हो कि होइन? सङ्गठित समूह भोलि जान्छन्,
सङ्गठित समूह त केपी ओली र राजेन्द्र लिङ्गदेनले समर्थन गर्दै भनेर तपाईँले भने जस्तो भयो नि त।
त्यो हाम्रो नेपालीमा उखान छ मुठीभरि। टोटालिटीमा हेऱ्यो भने त इक्वल टु त मुठीभरि हो नि।
भनेपछि यहाँको समर्थन गठबन्धनलाई हो, पाँच दलीय देउबा प्रचण्डलाई।
होइन होइन होइन, म देशभक्ति र जनभक्ति, जनताको सुरक्षा, जनकल्याणकारी दृष्टिकोण हो र युवाको पक्षपाती हो।
भनेपछि चुनावमा त केपी ओली र राजेन्द्र लिङ्गदेनको गठबन्धन, प्रचण्ड देउबा र माधवको गठबन्धन देखिया छ अहिलेसम्म।
यिनी
सिट बाँडफाँडमा त प्रचण्ड माधव देउबाहरू अल्मलिएका छन्। के देख्नुहुन्छ अब चुनावी माहौलमा?
यहाँले गर्नुभएको जुन तर्कहरू हो, गठबन्धन हुँदैमा त्यो उसले भने जस्तो भइहाल्छ भन्ने कुरो पनि भएन, हुँदैन। किनभने समयको र जनसाइकोलोजीको कुरो हो। अर्को केपी ओली र लिङ्गदेनजीको कुरा हो। अब केपीको सङ्गत गर्न थालेपछि लिङ्गदेन केपी त अब आफू प्राइम मिनिस्टर पनि हुनुभयो, के अरे इतिहास पनि बनिसक्यो उहाँको, उहाँलाई फरक पर्दैन। तर लिङ्गदेन त एउटा युवा हो नि, युवा भाइ हो, हामीले भर पर्नुपर्ने मान्छे हो। तर एजेन्डा चाहिँ आजै आत्तिएर फल पाउनको लागि हो कि किन हो ओलीसँग सङ्गठन गर्ने?
उहाँको राजनीतिमा अप्ठ्यारो पार्छ त्यो ओलीसँगको सङ्गठन।
उहाँको राजनीति अब एकचोटि उहाँ केही सिटहरू ल्याउनु होला, तर असफलताको सुरुवात भइसक्यो।
तर उहाँले जुन राजीनामा दिनुभयो नि त्यसले त बडो गजबको सन्देश गएको छ त।
बाबु, धेरै पानी भएको समुद्रमा एउटा घैँटामा पानी झिकेर समुद्रको पानी सिद्धिन्छ र?
तर जनतामा त मेसेज राम्रो गयो नि।
होइन, गर्नुभयो त्यो व्यक्तिगत उहाँले जनताको सहानुभूति प्रकट गर्नुभयो। तर चुनाव भनेको के हो भन्दाखेरि त आफ्नो ग्रुपलाई नछोड्ने स्टाइलको हुन्छ। अनि हाम्रो लिङ्गदेन भाइको भन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास के, त्यसलाई पखाल्नु पर्दैन पहिले।
तर रत्नाकर डाकु पनि त वाल्मीकि भएका हुन्।
अनि वाल्मीकि भएका छन्, तर उनले सुधार्ने बाटो समातेका छन्, श्रीमतीबाट भए पनि सिकेका छन्। त पहिला त आफ्नो पृष्ठभूमिलाई क्लियर गर्नु पर्यो।
ल ठिक छ,
उहाँ आफै क्लियर हुनुहुन्छ, तर पार्टी ब्याकग्राउन्ड
क्लियर छैन।
क्लियर छ।
अनि यतातिर गठबन्धनमा माधव प्रचण्ड र शेरबहादुरको गठबन्धन र केपी ओली लिङ्गदेनको गठबन्धनमा कसको गठबन्धनको पल्ला भारी हुने देख्नुहुन्छ?
यो मैले त कसैको पनि पल्ला भारी नहोस् भन्छु।
को आउँछ त त्यस्तो को छ?
अनि सामूहिक एउटा सबैले यो सिट बाँडेर लिने छ नि। अहिले अर्को यो अन्तिम क्रान्ति नभएसम्म यो सिट बाँडेरै क्याबिनेट चलोस्, अनि त्यो सिट बाँडेकोले यसलाई यति यसलाई यति भनेर बाँडेकोले चलाओस्, ताकि जनताको क्रान्ति अलि चाँडै आउँछ।
भनेपछि एउटा ठुलो भयङ्कर क्रान्ति हुँदैछ जसले उथुल पुथुल ल्याउँदैछ,
जसले उथल पुथल ल्याउँछ। यहाँ यी ठुला बडा देशद्रोहीहरू, राष्ट्रद्रोहीहरू, जनद्रोहीहरूको घर अघि मैले भने
कब्जा गर्नुपर्छ
कब्जा गर्नुपर्छ। मेरो आश्रय भन्ने उपन्यासमा डिटेलमा त्यो कुराहरू आइसकेका छ।
भने त्यस्तो खालको युवा चाहिँ यही भिडबाट जन्मिन्छ
यहीबाट जन्मिन्छ।
जो देउबा प्रचण्ड ओली र माधवहरूको कमान्डमा हुँदैन।
होइन, तिनीहरूको कमान्डमा भए त अहिलेको युवा भइहाल्यो नि
भनेपछि एउटा आशाको किरण चाहिँ त्यहाँनिर देखियो। अब म अन्तिम अन्तिमतिर
छ। अनि एउटा मैले बाबुको पहिलाको प्रश्नको जवाब दिन पाएको छुइनँ। देश सङ्कटमा छ अनि देश रहन्छ कि रहँदैन भन्ने।
देश त रहन्छ। यिनीहरू
रहन्नन्।
मात्रै देश होइनन् नि, देशमा त यी बुढाहरू पनि छन् नि, होइन?
जुङ्गामा ताउ लाएर बसिनेवाला छैन, जुङ्गामा ताउ लाएर मात्रै बस्नेवाला होइन।
होइन होइन, चिन्ताले भात पाक्दैन, चिन्तनले भात पाक्छ। चिन्तनले कार्यक्रम बनाउन पर्छ, निस्कनु पर्छ।
अब नि म एउटा महत्त्वपूर्ण कुरा सोध्न चाहन्छु। नागरिकताको थोरै हामीले कुरा गऱ्यौँ, यो नागरिकताको विषयमा चाहिँ यो गठबन्धन यति साह्रो, प्रचण्डले त राष्ट्रपतिलाई मुद्दा लाउने सम्मका कुरा गरे, चेतावनी दिए, राजीनामा दिएर भाग्न चेतावनी दिए, जापान पुगे त्यहीँबाट पनि राष्ट्रपतिलाई दुत्कारे। प्रचण्ड देउबा चाहिँ नागरिकता विधेयक पास गर्न कम्मर कसेर लागेका छन्।
हजुर,
केपी ओलीको के हो ठ्याक्कै देखिँदैन, विरोध गरे जस्तो पनि देखिन्छ, समर्थन जस्तो पनि देखिन्छ। विरोध भएको भए सडकमा आन्दोलन हुनुपर्ने त्यो पनि छैन, राष्ट्रपतिले रोक्या जस्तो देखिन्छ। राष्ट्रपतिको पनि राजनीति हो, उहाँ चाहिँ एमालेको राजनीतिमा आउन चाहनु भएको छ, यो सेन्टिमेन्ट्स क्यास गरेर भावी एमालेको अध्यक्ष र प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ। यो सबै ट्याक्टिस हो भन्छन्। वास्तविकता के हो नागरिकतामा?
यो वास्तविकता त्यही हो। एउटा उद्देश्य छ, एउटा छिमेकीको उद्देश्य छ, नेपालमा आफ्नो जनसङ्ख्याको बहुमत तयार पार्ने। भित्री कुरा नेपाली जनताले बुझ्ने र तराई मधेसमा हाम्रा देशभक्त नेपालीहरू छन्, मधेसका जनताहरू देशभक्त छन्, राष्ट्रवादी छन्, वफादार छन्। म 18 वर्ष तराई मधेसमा प्रशासनमा बसेको छु। 18 वर्ष मैले प्रत्येक गाउँ गाउँ घुमेको छु। त्यो जनसाइकोलोजी जति तराईका नेताहरूले बुझेका होलान् त्योभन्दा कम निश्चय पनि मेरो छैन भन्ने मलाई दावा छ। र ती जनता, त्यस्ता जनता जो भूमिपुत्र भूमिपुत्री जो छन्, तिनीहरूको भाग खोसेर खानको लागि, तिनीहरूको मेजोरिटीलाई माइनोरिटीमा पार्नको लागि जसले उद्देश्य राखेको छ त्यसले खेलाएका यी नेताहरू हुन्।
प्रचण्ड र माधवले समर्थन गरे,
पनि यिनी ठुला ढाडे ढाडे हाम्रोतिर भन्छन् डाँगाहरू, डाँका होइन डाँगाहरू, त्यस प्रकारका व्यक्तित्वहरू हाम्रा यिनीहरू हुन्।
देउबा
यिनको आधार जनतामा भएको भए विदेशको आधार लिनुपर्ने थिएन। हरे हरे यिनीहरूको बुद्धि, यिनीहरूको नेतृत्व यस्तो संसारमा एउटा हुन्छ नि। हुन त यो अलि स्तरीय कुरा भएन है बाबु। एउटा भगवान्ले जनावरहरू बनाउँदा बनाउँदा टुक्रा टुक्री धेरै टुक्राहरू लागिरह्यो अनि त्यसको उँट बनाइदिए, त रहेका टुक्रा टाक्रीहरूबाट उँट बनाइदिए भन्ने छ नि एउटा उखान हो कि अथवा के हो। संसारमा कुकर्म जति जानेका र विदेशको दलाल हुन जानेका, आफ्नो बुद्धि केही नभएका, हिजोका लखटट्टुका सन्तानहरू, तिनीहरू जतिको जन्म चाहिँ यहाँ नेपालमा फाल्दैछन् सबैले, अनि त्यही नेपालमा यिनीहरू नेता भए।
नेता भएछन्। अब यो विदेशीको इन्ट्रेस्ट भन्नुभयो, जनसङ्ख्या बढाउने, देउबा र प्रचण्ड त खुलेआम लागेको देखियो समर्थनमा, केपी ओलीको के हो?
केपी ओली पनि त्यसमा हुनुहुन्छ।
तर उहाँको विरोध पनि
उहाँ अहिले किन बोल्नु भएको छैन भन्दाखेरि केपी ओलीले चुनावको ट्रिक्स जान्नुभएको छ, बुझ्नुभएको छ। जस्तै अघि हाम्रो लिङ्गदेनको कुरा गऱ्यौँ हामी। लिङ्गदेनले ओलीसँग सहकार्य गर्ने कुरा चुनावमा गर्ने कुरा, गठबन्धन गर्ने कुरा गर्नुभयो। अरू ट्रिक्स त उहाँसँग छैन।
भने नागरिकतामा ट्रिक्स हो ओलीको।
तर ओलीका त धेरै ट्रिक्सहरू छन्, त्यसमध्ये यो नागरिकताको बिलमा नबोल्नु पनि एउटा ट्रिक्स हो।
अनि विद्या भण्डारी राष्ट्रपतिको भूमिकाले जे गरिरहनु भएको छ उहाँले आफ्नो विवेकले गर्नु भएको छ कि त्यहाँ पनि ओली ट्रिक्स लागेको छ?
त्यो चाहिँ मलाई त्यति जानकारी भएन, म अन्दाजमा नबोलौँ त्यसको विषयमा। तर राष्ट्रपतिले जुन एउटा अहिले अडान लिनुभएको छ
त्यो ठिक छ।
त्यो अडान उचित छ।
अब के गर्नुपर्छ त उहाँले?
अब सर्वोच्च अदालतमा पठाइदिने जे ठहराउँछ राष्ट्रपतिले, त्यही उपाय।
त्यही यो उपाय, राजीनामा पनि दिनु पर्दैन, प्रमाणीकरण पनि गर्नु पर्दैन।
पर्दैन, किन दिने राजी, किन गर्ने? यिनीहरूले, यी नेताहरूले नेपाली जनताको लागि काम गर्न खोजेका छन्, गरिआएका छन् भने हो।
तर संविधान त राष्ट्रपतिले त संविधानको पालना गर्नुपर्ने, संरक्षक हुन्
यो संविधान सर्वसाधारण जनताको होइन,
भने संविधानभन्दा देश ठुलो,
प्रतिनिधि उनीहरूका हुन्। दोस्रो संविधान सभामा पनि प्रतिनिधि उनीहरूका हुन्। मैले पहिलो संविधान सभामा देखेको छु राजनीतिक कार्यकर्ता यो पार्टीका भनेको कस्तो, त्यहाँ मैले राणा शासनको हुकुमी शासन पनि त्यति थिएन। यिनीहरूको पार्टीमा जति शासन छ, हुकुमी शासन छ, ती सबै खेतालाहरू। म पनि खेतालो थिएँ, तर म आफ्नो अडानमा थिएँ। किन म माओवादी पार्टीको सदस्य थिइनँ र सहकार्य मात्रै गरेको थिएँ मैले। देशको सुरक्षा, जनताको सुरक्षाको लागि खालि सुरक्षा मात्रै 1 पोइन्ट थियो मेरो यिनीहरूसँग सहकार्य गर्नुको। जब त्यो कुरा देखिनँ, नदेखेपछि मैले आफ्नो सम्बन्ध विच्छेद गरिदिएँ।
यो त
अनि आफ्नो विच्छेद गरेको कारणले दोस्रो संविधान सभाले यो कुरा गलत बनायो भनेको पनि होइन। देखियो त्यहाँको ताल, नेता जे छ जे बोल्यो त्यही।
रबर स्ट्याम्प जस्तो भए।
रबर स्ट्याम्प त लगाउनुपर्छ, रबर स्ट्याम्प त लगाउनुपर्छ, यिनी त लगाउँदा पनि लगाउँदैनन्।
ल ठिक छ, म अन्तिममा तपाईँबाट के जान्न चाहेँ भने महाभियोग फेस गरेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले जे भन्नुभयो नि त्यो सुन्नुभएको छ यहाँले, त्यसले के सन्देश दिन्छ? उहाँको बयान एकाएक रोकियो, उहाँले त्यहाँ गएर भनेपछि त यी सम्पूर्ण नेताको मुकुन्डो त छताछुल्ल भयो, छरपष्ट भयो। के देखिन्छ नेपालको राज्य प्रणाली, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कहाँ रहेछ? अब आशा गर्ने ठाउँ केही छ? उहाँको बयानले के भन्छ?
उहाँको कसमाथि आशा, एउटा मैले सोधौँ, कसमाथि आशा गर्ने? चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, उहाँको हैसियत पनि हामीलाई थाहा छ, हिजोको पनि थाहा छ, आजको पनि थाहा छ। उहाँको बुवासँग मेरो धेरै राम्रो सम्बन्ध थियो। उहाँको बुवा देशभक्त, राजभक्त, राष्ट्रवादी हुनुहुन्थ्यो। उहाँ चाहिँ यस्तो भ्रष्टाचारी, नचाहिने काम गर्ने मान्छे होइन। युवराज शमशेर त्यस्तो हुनुहुन्थ्यो। मैले सङ्गत गरेको छु। एउटा अञ्चलभरि उहाँ घुम्दाखेरि मलाई लिएर जानुभएको थियो, सँगसँगै गएकै पनि छु। उहाँले पेस गर्नुपर्ने प्रतिवेदन मैले लेखिदिएको पनि छु। तर चोलेन्द्र शमशेरजी पछि आउनुभयो, गिर्जा एन्ड कम्पनीहरूले उहाँलाई वकिलबाट माथि ल्याए। किन ल्याए त्यो त उनीहरू जानुन्। तर उहाँको सुरुदेखि नै, चोलेन्द्र शमशेरजीको सुरुदेखि नै क्रियाकलापहरू शङ्कास्पद भयो, असन्तोषजनक भयो जनताको लागि। र त्यो हुँदा हुँदै हुँदा हुँदै यो विशेष अदालत छ नि भ्रष्टाचारवाला, त्यसमा नेपालका नामी नामी भ्रष्टाचारीहरूको जुन तारक सारक थियो सबैले फुर्सद पाए।
तर त्यसमा 3 जना थियो, उहाँ मात्रै होइन, 3 जना थियो। र 3 जनामा 2 जना प्रधान न्यायाधीश भए, एकजना चाहिँ प्रधान न्यायाधीश हुनु भएन। यी 3 जनालाई सर्वोच्च अदालतमा ल्याउने कुरा चल्दाखेरि मलाई लाग्छ लिगल क्षेत्रमा पुरा विरोध भयो, पुरा विरोध भयो। यहाँ त जो साधु छ नि त्यही सबैभन्दा ठुलो डाका हुन्छ, डाँगा पनि हुन्छ। अनि एउटा दाढी पालेको तपस्वी जस्तो मान्छे समथिङ उपाध्याय प्रधान न्यायाधीश थियो। त्यो मानिसले यिनीहरू तिनैजनालाई सर्वोच्च अदालतमा ल्यायो। अनि पछि हल्ला आयो, यो भने हल्ला हो कि होइन थाहा छैन। त्यो दाढीवालले के गर्यो भने त्यो पैसा क्यासै 10 करोड पैसा चाहिँ लगेर इन्डियातिर कता लुकाउन ब्याङ्कमा राख्न लगेर गइरहेछ। अनि त्यहाँ डाकाहरूले थाहा पाए, लुटेर लिइदिए। अनि त्यो मान्छे अहिले देवघाटमा गएर तपस्या गरिराखेको छ। त्यसकारण चोलेन्द्र शमशेरलाई पनि सबैले चिनिसकेकै मान्छे हुनाले
उहाँले भनेका कुराहरू
उहाँले भनेका कुराहरू त त्यो सबैले भनेका छन्, पार्टीहरूको नाममा त भनेका छन्। म जस्तो मामुली मान्छेले त भनेको छु भने उहाँले भनेर उहाँ चोखिने पनि होइन अथवा जुठो हालिदिने पनि होइन।
तर आँट त गर्नुभयो नि, हिम्मत त गर्नुभयो नि उहाँले त्यो पर्दाफास गरिदिने एउटा प्रधान न्यायाधीश,
पर्दाफास यसो हुन्छ, आफू जो मान्छे ठिक छ भने पर्दाफास गर्नु अर्काको, आफू ठिक छैन भने के को पर्दाफास?
त्यसको कुनै
आफू सरहको हाम्रो पहाडमा उखान छ, विधवालाई ढोकिदियो भने उसले आशीर्वाद के दिन्छ, म जस्ती भएस् भन्छ है भने उहाँले आफ्नो साथीहरू चिनाउनु भयो। It's हो
हस् समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। यो अन्तरङ्ग एकदमै एकदमै भित्रैदेखि यहाँले थाहा पाएका कुराहरू आम दर्शकलाई, आम जनतालाई सुसूचित पारिदिनु भयो। फेरि अर्को बसाइमा, अर्को भेटमा कुनै महत्त्वपूर्ण कुरा गर्ने अवसर दिनुहुनेछ भन्ने आशा राखेको छु।
होइन। हजुर, तपाईँ हामी बोल्ने भनेको त जो साँचो कुरा छ त्यही खोल्ने हो, बोल्ने भनेको साँचो कुरा खोल्ने हो।
अब अर्को बसाइमा अझै अझै महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने अवसर दिनुहुनेछ भन्ने आशा राखेको छु। यो दोस्रो पटकको भेटमा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गरियो।
धन्यवाद, धन्यवाद।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, नमस्कार।